गगन थापा थुन्ने, रवि लामिछाने न्यायाधीश फेर्ने हो। दर्शकबिन, फेरि रवि लामिछानेलाई गगन थापाले सहकारी ठगीको 10 करोडदेखि 30 करोडसम्म रवि लामिछानेले सहकारीको पैसा ठगी गरेको छ भन्दै फेरि आरोप लगाएका छन्। रवि लामिछानेले सहकारी ठगी गरेको यति यति प्रमाण छ भन्दै सबै खोलिदिएका छन्। यस विषयमा आज हामी प्रस्तुत गर्नेछौँ आखिर गगन थापाले रवि लामिछानेलाई के के भने र के के आरोप लगाए भन्ने विषयमा पनि पुरा जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै राजा ज्ञानेन्द्र शाह र केपी शर्मा ओली बीच गोप्य षड्यन्त्र भइरहेको छ। केपी शर्मा ओलीले पनि चुनाव हुन दिइरहेका छैनन् भने राजा ज्ञानेन्द्र शाहले पनि निर्वाचन नहुने सङ्केत दिइरहेका छन्। निर्वाचन अघि सबैको पक्षमा सहमति गर्नुपर्छ भन्दै राजा ज्ञानेन्द्र शाहले पनि मुख खोलेका छन्। आउनुहोस् दर्शकबिन, गगन थापा र रवि लामिछानेले आखिर न्यायाधीश फेर्ने एजेन्डा रविको के रहेछ र गगनले रविलाई के के आरोप लगाए र गगनका एजेन्डा के के रहेछन् भन्ने विषयमा पनि चर्चा गरौँ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। यति बेला दर्शकबिन, गगन थापाले रवि लामिछानेलाई फसाउनको लागि विभिन्न ठुला जुक्तिहरू र अभिव्यक्तिहरू दिइरहेका छन्। रवि लामिछानेको नाममा 2 करोड कर्जा गारेको र 2 करोड कर्जा प्रभाव भएको खुलाएका छन्। गगन थापाले आज एक कार्यक्रममा र आफ्नो बाचापत्र सार्वजनिक गर्ने कार्यक्रममा रविका पनि कुराहरू आइसकेपछि र त्यहाँ पनि रविका प्रमाण यो हुन् भन्दै गगन थापाले खोलिदिएका छन् र गगन थापाले के के भने आउनु दर्शकबिन, यो विषयमा पनि चर्चा गरौँ। गगन थापाले दर्शकबिन रविको नाममा 2 करोड कर्जा प्रभाव भएको खुलाएका छ र आफै हस्ताक्षरबाट चेक भुक्तानी गरेको र देखिएकोले रकमबारे थाहा थिएन भन्ने अस्वीकार खण्डित भएको छ र जिकिर पनि खण्डित भएको छ भन्दै खुलाएको छ। त्यसैगरी रवि प्रबन्ध निर्देशक हुनुभन्दा अगाडि सञ्चालक समितिको बैठकमा बसेर बैंक खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णय पनि रवि लामिछाने संलग्नता थियो भन्दै गगन थापाले खुलाएको छ। रविले निशुल्क सेयर पाएको भन्दै दावी गरे पनि उक्त सेयर लगानी गर्नको लागि पनि सहकारी ठगीकै पैसा लिएको भन्ने गगन थापाले खुलाएको छ। सहकारी ठगीकै सहकारीबाटै निकालेर र रविकै हस्ताक्षरबाट सहकारीले पैसा दिएर उक्त पैसा उक्त रकम रविले गोर्खा मिडियामा सेयर लगाएको भन्ने पनि दावी गरेका छन्। र त्यसैगरी गगन थापाले रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भने तापनि अलग भनेको मितिदेखि र मितिपछि पनि कम्पनीको सयौं चेकमा रवि लामिछानेले हस्ताक्षर गरेको पनि गगन थापाले खुलाएका छन्। गगन थापाले पनि गम्भीर कुरा भनेका छन्। रवि लामिछानेले कम्पनी र गोर्खा मिडियाबाट जब बाहिरी भएको आधिकारिक रूपमा रवि लामिछानेले घोषणा गरे, रवि लामिछानेले घोषणा गरिसँगै पछि पनि घोषणा गरेको मितिपछि पनि रवि लामिछानेले सयौं चेकमा हस्ताक्षर गरेको खुल्नमा आएको छ र त्यहाँका कर्मचारीहरूले पनि रवि लामिछानेले हस्ताक्षर गरेको हो भन्दै खुलाएको छ भन्दै गगन थापाले बोलेका छन्। र त्यसै गरी दर्शकबिन, रविले सुप्रिम सहकारीको 10 करोड 79 लाख रुपियाँ गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी सङ्गठित अपराध गरेको पनि दावी गरेका छन्। रविले सुप्रिमबाट 10 करोड झन्डै 10 करोड रुपियाँ 79 लाख रुपियाँ गोर्खा मिडियामा लगेर रविकै हस्ताक्षरबाट रविले नै अपचलन गरेर रविले नै गैर कानुनी रूपमा त्यो पैसा अपचलन गरेको हुनाले सङ्गठित अपराध गरेको पनि गगन थापाले दावी गरेका छन्। रविको कम्पनीमा 15% सेयर थियो, त्यो सेयर रविले सहकारीकै पैसा लिएर सेयर लगाएको थियो, तर सेयरमा डुबिसकेपछि फेरि उनी राजनीतिमा फर्केका हुन् भन्दै गगन थापाले नयाँ अभिव्यक्ति दिएका छन्। रवि लामिछानेलाई फसाउनको लागि गगन थापाले विभिन्न चुक्ताहरू रचिरहेका छन्। त्यसै गरी सूर्यदर्शन सहकारीको पनि 30 करोड रुपियाँ प्रवाह गरेका छन्, गोर्खा मिडियामा लिएर अपचलन गरेका छन् भन्दै रविले पनि गगन थापाले पनि खुलाएका छन्। गगन थापाले फेरि सुप्रिम बचत तथा ऋण सहकारीको पैसा 2 करोड लिएको र हिनामिना गरेको रविले नै खुलाएको भन्ने जानकारी दिएको छ। र चितवन अदालतले पनि रवि विरुद्ध चितवन अदालतले पनि रविको मुद्दामा के के फैसला गरेको छ भनेर पनि गगन थापाले खुलाएका छन्। गगन थापाले के भनेका छन् भने रविको नाममा 11 करोड 70 लाख गएको र 414वटा चेकहरू फेला परेको चितवन अदालतले खुलाएको छ भन्दै गगन थापाले आज सार्वजनिक नै गरिदिएका छन्। रविकै हस्ताक्षरबाटै 414वटा चेक काटिएको र 11 करोड 70 लाख रुपियाँ रविको नाममा लिएको भन्ने पनि चितवन अदालतले पनि खुलाएको छ भन्दै गगन थापाले पनि आज सबै कुराहरू खोलिदिएका छन्। गगन थापाले भनेका छन् कि मलाई बाख्रा र प्रमाण प्रमाण भन्थे, आज मैले प्रमाणको हिसाब किताब गरिदिएँ र मैले यो भनेको होइन, अदालतले भनेको हो। सर्वोच्च अदालतको मैले वेबसाइटमा हेरेको हो र मैले चितवन र यस्तै अदालतहरूको वेबसाइटमा हेरेर सबै कुराहरू जाँच गरेको हो र मैले कुनै पनि थपथाप गरेको छैन। रविले आफ्नै स्वयंहरू 414वटा चेक रविले आफैले हस्ताक्षर गरेर 11 करोड भन्दा बढी रकम हस्ताक्षर गरेको भन्ने कुरा गगन थापाले खुलाइदिएको छ। त्यसै गरी दर्शकवृन्द, रवि लामिछानेको रासोपा पार्टीले न्यायाधीश नै फेर्ने र न्यायाधीशलाई नै औचित्यमा राख्ने र जनताले सोचेको जस्तो न्यायाधीश राख्ने भन्ने कुरा खुलाएको छ। न्यायाधीशहरू दलबाट प्रभाव नगरी आन्तरिक प्रतिस्पर्धाको अभाव तथा भागबण्डा र आधारित सिफारिस जस्ता प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्दै रवि लामिछानेले आफ्नो बाचापत्र र एजेन्डा नै बनाएको छ। चुनावी एजेन्डामा यस्तो पनि लेखेका छन्, न्यायाधीशलाई उच्च र सर्वोच्चका न्यायाधीशहरू कहिले पनि दलबाट प्रभावित भएर दलबाट भागबण्डा लगाउने गर्दछन्। अब भागबण्डा होइन, मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीबाट आधारित नीतिगत व्यवस्था अवलम्बन गर्नुपर्छ भन्दै रवि लामिछानेले भनेका छन्। त्यसैगरी योग्यता क्रममा आधारमा छनौट भएका व्यक्तिहरू उच्च अदालत र सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि न्याय परिषद समक्ष सिफारिस गर्ने व्यवस्था हुनेछ भन्दै रवि लामिछानेले भनेका छन्। अब उच्च अदालत र सर्वोच्च अदालतमा दलबाट भागबण्डा लगाउने नगरिकन, यसको अन्त्य गरिकन योग्यता, मेरिटोक्रेसी र त्यसपछि सर्वोच्च अदालतका न्यायाधीशहरू नियुक्तिका लागि न्याय परिषदबाट सक्षम सिफारिस गर्ने व्यवस्था लागू गर्नेछ भन्दै रवि लामिछानेले चुनावी एजेन्डामा नै भनेका छन्। दर्शकवृन्द, यो सँगै दर्शकवृन्द, राजा र ओली यति बेला भित्र गोप्य कुरा, गोप्य षड्यन्त्र गरिरहेका छन् भन्ने कुरा पनि खुल्नमा आएको छ। उनले पनि निर्वाचन हुनु अघि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने ओलीको माग रहे तापनि तर अहिले सरकारले त्यसलाई ध्यान दिइरहेको छैन। अदालतले पनि भनिसकेको छ कि सर्वोच्चले पनि भनिसकेको छ, अब चुनावपछि हामी त्यसको निर्णय गर्छौँ, चुनावभन्दा यता हामी संसद पुनर्स्थापनाको कुरा गर्दैनौँ भन्दै भनिरहेका छन्। तर यति बेला ओली भित्री रूपमा संसद पुनर्स्थापना गर्ने धेकिए तापनि हुन सकेको छैन। राजा ज्ञानेन्द्र शाहले पनि यति बेला त्यस्तै भनिरहेका छन्, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने जवाबमा जवाब नदिए तापनि निर्वाचन तत्कालका लागि रोक्नुपर्छ भन्नेमा ज्ञानेन्द्र शाह पनि अहिले राजा पनि लागि परिरहेका छन्। राजाले पनि भनिरहेका छन् कि अब सबै पक्षहरूको, सर्वपक्षहरूको सबैको सहमति नभएसम्म निर्वाचन गर्न त्यो ठिक नरहने राजाले पनि बताएका छन्। दुर्गा प्रसाईले जेलबाटै भनिरहेका छन्, राजाका प्रिय राजा फर्काउनै पर्छ भन्ने दुर्गा प्रसाई जेलबाटै चुनावको बहिष्कार गरिरहेका छन्। चुनावको बहिष्कार गर्दै गर्दा प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजा ज्ञानेन्द्र शाहले पनि भनेका छन् कि सबैको पक्षहरू सहमतिमा ल्याऊ, सर्वपक्ष सहमतिमा लिएर सबैमा सहमति भए मात्र निर्वाचन गर्न हुन आग्रह गरेका छन्। तर निर्वाचन गर्यो भने पछि भयावह अवस्था आउने र खतरनाक अवस्था आउने भन्ने कुरा राजा ज्ञानेन्द्र शाहले पनि खुलाएका छन्। के राजा र केपी शर्मा ओली एकै बाटोमा हिँडिरहेका छन्? राजा र केपी शर्मा ओलीको बोली एउटै त भइरहेको छैन भन्दै अहिले सबै पक्षहरूबीच, नेपाली जनताहरूबीच टीका टिप्पणीहरू पनि भइरहेको छ। राजाले भनिरहेका छन्, निर्वाचन अहिले गर्नु त्यति राम्रो छैन, निर्वाचन गर्नु भन्दा अगाडि सबै पक्षहरूबीच, सरकार, दलहरू र राजाहरूबीच, सबै पक्षहरूबीच एकछिन सम्झौता गरेर सहमति गरेर मात्र निर्वाचन गर्न आग्रह गरेका छन्। तर सरकारले सुन्दै सुनेको छैन। अब 14 दिन मात्र बाँकी छ निर्वाचन आउन। निर्वाचन धुमधामसँग हुने देखिएको छ। निर्वाचनको निकै दलहरूमा चुनावी प्रचार प्रसार पनि गरिरहेका छन्। आजको अपडेट यति नै दर्शकवृन्द, हामी थप लिएर उपस्थित हुनेछौँ। त्यति जसम्मको लागि बिदा। हौस्, नमस्कार, जय नेपाल दर्शकवृन्द।